सोथर वेसीको प्रवर्धन, कृषि र पर्यटन भन्ने मूल नारालाई लिएर स्थापना भएको सोथर वेसी विकास समितिको आयोजनामा फागुन 1 गतेबाट 3 गतेसम्म ऐतिहासिक सोथर वेसि टारी बजार कृषि पर्यटन संस्कृति तथा खेलकुद मेला सम्पन्न भएको छ। पोखराबाट करिब 30 किलोमिटरको दूरीमा रहेको सोथर वेसीलाई विकासमा अगाडि बढाउनका लागि मेला आयोजना गरिएको बताउँदै मेलामा उपस्थित अतिथिलाई स्वागत गर्दै यस्तो बताउँछन् मेलाका संयोजक ओम प्रकाश गुरुङ।
यो बेसीमा झन्डै 35 वर्ष पहिले यो क्षेत्रकै एउटा ठुलो बजार, जसलाई टारी बजार, सोथर वेसि टारी बजार भनेर प्रख्यात थियो। त्यो बेलामा कास्कीको याङ्जाकोटदेखि ताङतिङदेखि यी छिमेकी वार्डका सबै गाउँहरू, त्यसै गरेर लमजुङको सिङ्दी पसगाउँ, गिलुङ, भोजे चरगाउँ, कुमलुङ, घामराङ, करपुटारसम्मका सबै वासीहरू यहाँ उपस्थित भएर 2-4 दिनसम्म ठुलो मेला भेला आयोजना हुने कुराहरू हामीले सुन्यौँ। म आफूले त त्यो अनुभव लिन पाइनँ। मेरा दाई दिदीहरू, गाउँका सबै बुद्धिजीवीहरूले त्यो कुराहरू, ती अनुभवहरू भन्दै गर्दा, हामीले सुन्दै गर्दा असाध्यै रोचक लाग्यो, असाध्यै आनन्द लाग्यो। यो मेलालाई पुनः अब जागरण गर्नुपर्छ भन्ने हामीमा कुरा जाग्यो। त्यस कारणले गर्दा आज हुँदैछ यो मेलाको मुख्य उद्देश्य भनेको यो कृषि, यो क्षेत्र कृषिको लागि ठुलो सम्भावना बोकेको ठाउँ हो। सोथर बेसीको बारेमा केही कुराहरू चर्चा परिचर्चा गरिरहँदा सोथर वेसि आफैमा रमणीय छ, सुन्दर छ। यस कारणले गर्दा अहिले यहाँ बसोबास गरेका सबै व्यक्तिहरूले सुन्दर बेसी पनि भन्ने गरेका छन्। त्यस कारणले अहिले आएर सुन्दर बेसी पनि भनिन्छ। तर यो बेसी विशेष गरेर नागीदार, पाखुरीकोट र भाचो गाउँको सङ्गम स्थल हो, जसलाई गुरुङ भाषामा सोथर भनिन्छ। तीन गाउँको सङ्गम स्थल, त्यही कारणले सोथर वेसि भएको हो। र यो बेसी नजिकै वार्दी खोला बगेको छ। त्यो खोलाको पानी लेकबाट बगेको छ, चिसो छ, सफा छ, त्यहाँ असल माछाहरू पाइन्छ। र त्यो पानी यो बेसीको सिरानदेखि पुछारसम्म सबै ठाउँमा यो पानी हिउँद बर्खा सबै सिजनमा यो पुग्छ। त्यसकारणले यो बेसी आफैमा एउटा सुन्दरता छ, आफैमा एउटा ठुलो सम्भावना बोकेको छ। र हामीले यो कृषिसँगै पर्यटनलाई पनि जोडेका छौँ। पर्यटनको लागि हुन त मेरो अनुभवमा पर्यटन भन्नासाथ नयाँ मान्छेको आगमन, पर्यटनको पनि यो सम्भावना देख्दछु म। पर्यटनको लागि विशेष गरेर डाँडा काँडा हिमालका नजिकका ठाउँहरू, त्यसै गरेर ठुल्ठुला गाउँहरू आफैमा पर्यटनका सम्भावनाका ठाउँहरू हुन्। त्यो सँगै अब यो ठाउँ पनि पर्यटनको लागि पनि सम्भावना देखेका छौँ हामीहरूले। किनभने यहाँ आएर एउटा समय बिताउने, 1-2 दिन समय बिताउने, एउटा खोला बगेको छ, यो ठुलो फाँट छ, आएर यहाँ बसेर एउटा इन्जोय गर्ने, आनन्द दिने, रिफ्रेस हुने खालको वातावरण यहाँ हुन सक्छ, यहाँ सम्भावना देखेको छु। त्यस कारणले गर्दा यिनै सम्भावनाहरूलाई ख्याल गर्दै हामीले यो मेलालाई विशेष गरेर कृषि तथा पर्यटन मेला भनेर जोडेका छौँ।
उक्त स्थानमा मेला 35 वर्ष पहिले सञ्चालन हुने गर्दथ्यो। उक्त मेलालाई सम्झँदै यस्तो बताउँछन् त्यहाँका स्थानीय।
कृपया मञ्चमा सम्पर्क राखिदिनु होला।
2040-41 वर्षको पछि यो मेला बन्द भएको थियो।
ल्याम्जाका टिम म्यानेजर कृपया मञ्चमा आएर सम्पर्क राखिदिनु होला।
भन्नुपर्दाखेरि यो मेला यसभन्दा अघि माझी छेउ यानि कि दोभान भनिन्छ, वार्दी खोला र माथिको दोभानमा ठुलो एकादशीमा मेला लाग्ने गर्दथ्यो। त्यसमा के भयो भने धेरै मान्छेहरू अलिकति विकृति रूपले अनावश्यक मदिरापान लिएर त्यहाँ लडाइँ झगडा हुन गयो। पोखराबाट सुरक्षाकर्मीहरू आएर मेलालाई त्यहाँबाट हटाइदियो। त्यस पश्चात त्यसको अर्को वर्षदेखि यहाँ सुन्दर बेसीमा माथि 10 नाइदर भाचोक पाखरीकोट मिलाएर सोथर वेसि भनिन्छ कुनै कुरामा र तीन थरको गाउँको बेसी हुनाले गर्दाखेरि यहाँ मेला लाग्ने गरिन्छ। र यहाँ पनि फेरि त्यस्तै प्रकार अलिकति लडाइँ झगडा हुने गर्दाखेरि मेला फेरि बन्द गरियो।
र फेरि पनि हामीलाई भर्खरै मात्र सहयोगहरू प्राप्त हुन आएको छ।
बन्द भएको अहिले लगभग 35 वर्ष भइसक्यो।
त्यसै हाम्रो भाचोक निवासी हाल पोखरा समाजसेवी व्यक्तित्व,
35 वर्षपछि मात्र आज यो अहिले यो 79 सालमा सञ्चालन हुन गइरहेको छ। यस ठाउँमा धेरै जस्तो प्रायः जस्तो अब फलफुलहरू बेच्ने, यो सागसब्जीहरू, कृषि उत्पादनको सामानहरू बिक्री वितरण हुन्थ्यो र मनोरञ्जनको लागि मान्छेहरू के जुवा तास खेल्ने पनि गर्थ्यो।
मन्दिर निर्माण समितिका पनि उपाध्यक्ष हुनुहुन्छ आदरणीय मामा लोक नारायण प्रसाद गुरुङ। उहाँबाट पनि हामीलाई यो मेला सफलताको लागि रु 5000।
त्यस कारणले फेरि पछि यहाँ पनि बन्द गरियो।
मेला सञ्चालनमा आएसँगै उत्साहजनक रूपमा स्थानीयको उपस्थित रहेको थियो भने स्थानीय स्तरमा उत्पादित खसी बोका माछाको प्रदर्शनी समेत गरिएको थियो। मेलाको पहिलो दिन मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङ, उपाध्यक्ष कल्पना गुरुङ, कोलासोत्तर गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङ लगायत मादी र लमजुङ गाउँपालिकाका वडा अध्यक्षहरूको उपस्थिति रहेको थियो।
उक्त मेलाको मुख्य अतिथिको मन्तव्य राख्दै मादी गाउँपालिकाका अध्यक्षले यस्तो बताउनुभयो।
हामी आउनु र प्रचार गर्नु पनि यो मेलाको प्रवर्धन गर्ने हो भन्ने पछि मैले बुझेको छु। सबैभन्दा ठुलो कार्यक्रम भनेकै त्यसको प्रचार हुनु जरुरी छ, प्रसार हुनु जरुरी छ र त्यसको सम्वर्धन गर्ने उद्देश्यले पनि हामी यो मेलामा सहभागी भएको छौँ। त्यसकारण यो मेलाको प्रचार प्रसार र सम्वर्धन गर्नको लागि पनि मादी गाउँपालिकाले आफ्नो तर्फबाट अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, मादी गाउँपालिकाको तर्फबाट सिङ्गो यहाँको मुख्य प्रायोजकको भूमिकामा हामीले चाहिँ यहाँलाई सहयोग गरेको छौँ। सधैँ पनि यस्तै कार्यक्रमहरूले तपाईँहरूले यो वर्ष मात्र नभइकन निरन्तर यो ठाउँको विकास निर्माण लगायत चाहिँ यहाँको प्रचार प्रसार र सम्वर्धन गर्नुको लागि हामी मादी गाउँपालिका यहाँहरूको साथमा रहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मेला धेरै लामो समयपछि उठेको छ। यो उठेको मेलालाई अब सधैँ उठ्ने गरी सधैँ यसरी नै भव्य र सभ्यपूर्वक यसलाई निरन्तर दिनको लागि सबैभन्दा पहिला यहाँहरूको गाउँवासी नै जुट्नु जरुरी छ, ताकि यहाँको हामी जुन ठाउँमा मेला सञ्चालन गर्दै गर्छौँ त्यहीँको वासीहरू जुटेनौँ भने यो मेला चाहिँ प्रचार प्रसार र प्रवर्धन गर्न र मेला सञ्चालन गर्न सक्दैन। यो धेरै ठाउँमा हामीले देखिरहेको छौँ। त्यसकारण यो मेलालाई सधैँभरि यो स्थानमा मेला सञ्चालन गर्नको लागि यहाँको दाजुभाइहरू देशमा होस् विदेशमा होस् यहाँका बुद्धिजीवीहरू लागेनौँ भने यो मेला चाहिँ हामीले निरन्तर रूपमा सञ्चालन गर्न सक्दैनौँ। मेलाको आर्थिक पाटो धेरै मुख्य गरी विशेष प्रायोरिटी हुन्छ। मेलालाई चाहिँ यो सम्वर्धन गर्न, प्रवर्धन गर्न, आयोजना गर्नलाई आर्थिक बिना चाहिँ यो मेला चाहिँ सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यो मेलाको करिब करिब आर्थिक पाटो हेर्ने बेलामा पनि 5-7 लाखको चाहिँ कार्यक्रम हामीले बजाउनु परेको छ। त्यसकारण चाहिँ यो 5 लाख जुटाउने भनेको आफैमा चाहिँ ठुलो कुरा हो। त्यसकारण चाहिँ मैले देखिरहेको छु यहाँहरूको चाहिँ सञ्चार माध्यममा हेर्दै गर्ने बेलामा, देख्दै गर्ने बेलामा खुसी लागेको छ। यो मेलालाई सहयोग गर्न देश विदेशबाट धेरै व्यक्तित्वहरूले यो मेलालाई माया गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै व्यक्तित्वहरूको सहयोग छ। त्यसकारण चाहिँ यहाँको सहयोगको लागि पनि म सधैँभरि अपेक्षा राख्न चाहन्छु। र हामीले धेरै कुरा गर्न बाँकी छ। मेलालाई प्रवर्धन गर्ने दायित्व त गाउँपालिकालाई छँदैछ, यहाँको कृषिलाई प्रवर्धन गर्ने दायित्व पनि गाउँपालिकालाई छ, नभए पर्यटनलाई प्रवर्धन गर्ने दायित्व पनि गाउँपालिकालाई छ। यहाँको रहेका संस्कार संस्कृतिलाई प्रवर्धन र त्यसको प्रवर्धन गर्ने दायित्व पनि गाउँपालिकालाई रहेको छ। त्यसकारण मुख्य गरी हामीले विकास निर्माण सँगसँगै हामीसँग विकास निर्माणसँग रहेको मुख्य आधार भनेको पूर्वाधारको विकास रहेछ। हामी सबैभन्दा पहिला बिजुली बाल्छौँ, त्यहाँको भवनहरू बनाउँछौँ, त्यसपछि बाटोको चाहिँ कल्पना गर्छौँ। त्यसकारण चाहिँ अलिकति उल्टो खालको विकास भइरहेको छ नेपालमा। त्यसकारण चाहिँ पहिलो प्रायोरिटी भनेको भौतिक भौगोलिक रूपमा चाहिँ बाटोको विकास नभइकन अरू विकास निर्माण गर्ने बेलामा चाहिँ हामीले महँगो पर्दो रहेछ। त्यसकारण चाहिँ हामीले यहाँको विकास हेरौँ, गाउँपालिकाका अरू अरू वडाको विकासहरू हेरौँ। एउटा स्कुलको ठुलो योजना छ भने त्यो स्कुलको योजना सफल पार्नलाई मोटर बाटो बिना त्यो योजना चाहिँ सफल नहुँदो रहेछ। त्यसकारण चाहिँ सबैभन्दा पहिला ग्रामीण सडकहरूको विकास गर्यो भने मात्रै हामीले अरू गर्ने विकास निर्माणको कामहरूलाई चाहिँ सहज र चाहिँ सहजता हुँदो रहेछ। त्यसकारण चाहिँ मलाई लागेको थियो पुस 15 मेलामा आउने बेलामा, भाचोकमा आउने बेलामा करिब करिब यो मेला सोथर वेसीको मेला पनि हामीले जानकारी प्राप्त भइसकेका छौँ। यो मेलामा आउने बेलामा करिब करिब भाचोक हुँदै यो मूल बाटोबाट चाहिँ मोटर बाटोमा आउन सकिन्छ कि भन्ने आशा गरेका थियौँ। अलिकति जोडेर रहन्छ कारणवश, के के कारण हो त्यो विविध कारणहरूलाई यहाँलाई मिलाउनु होला। यो जोडिसकेपछि करिब करिब हाम्रो अहिले मादीको एउटा गौरवको आयोजना भनेको सिक्लेस, तान्तिङ, घ्यामराङ, याङ्जाकोट, तोगी, वारचोक, पुरानो वा के अरे भाचोक हुँदै हाम्रो यो सोथर वेसि हुँदै नागीधर हुँदै पोसी फर्क्यु हुँदै चाहिँ जोडिने यो त हाम्रो चाहिँ गौरवको योजना छ। यो योजना अन्तर्गतको योजनामा करिब करिब 1 करोड 60 लाखको काम भइरहेछ भने थप यो बाटो जोड्नको लागि हामीले 30 लाख बराबरको योजना चाहिँ बजेट निर्माण गरेका थियौँ। करिब करिब 18 लाखको इस्टिमेटमा यो बजेट बाटो जोडिने इस्टिमेट आएर यो काम भइरहेको देखेको छु। यो सम्पन्न होस् भनेको थिएँ मैले, आजको दिनसम्म भएको छैन। अब विविध कारण यो बाटो विकास गर्नको लागि तपाईँ हामीले मेरो जग्गा जान्छ कि मेरो घर पहिलो लड्छ कि भनेर चाहिँ यो सानो सानो कुरामा हामी अवरोध भयो भने, हामी बाधक भयो भने हामीले सिङ्गो देखेको यो विकासलाई निर्माण गर्न सक्दैन। त्यसकारण यो बाटोलाई कसरी छिचोल्न सकिन्छ, यहाँको भूगोल यहाँहरूले बुझेको छ। त्यसकारण चाहिँ सबैलाई समेट्ने गरी यो बाटोलाई मलाई जहाँसम्म लाग्छ अब करिब करिब यो माथि पारी खोलसम्म देखिसकेको अवस्था छ। यहाँ जोड्नलाई करिब करिब 500 मिटरभन्दा धेरै छैन। अब यसलाई कहाँ कसरी समेटेर गर्न सकिन्छ, यहाँहरूले अत्यन्तै यहाँको अभिभावकहरू, यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग समन्वय गरिकन, यहाँका जनप्रतिनिधिहरूसँग समन्वय गर्ने, यहाँका विकास निर्माणमा सबै सधैँ अग्रसर रूपमा अगाडि बढ्नुहुने सबै अग्रजहरूलाई समन्वय गरिकन मलाई लाग्छ यो हप्ताभित्र यहाँहरूले चाहिँ जोड्नुहुनेछ। यो हप्ता यो जोडिसकेपछि हामीले अर्को पटकको हाम्रो योजनामा यो बजेट भनेको हाम्रो साझेदारी कार्यक्रमको अन्तर्गतको हो। 80 लाख रुपियाँ माथि गाउँपालिकाको र 80 लाख रुपियाँ प्रदेश सरकारको योजना हो। यो साझेदारी कार्यक्रम हुनाले यो 3 वर्ष लगातार आउने प्रोजेक्ट हो। त्यसकारण चाहिँ हामीले याङजोकोटबाट अहिले तोगी जोड्दैछौँ। तोगीबाट करिब करिब भाचोकसम्मको बाटो चाहिँ हाम्रो चाहिँ एकदम राम्रो छ। त्यो राम्रो भइसकेपछि यो यति बाटो जोडिसकेपछि अर्को पटकको प्रोजेक्टलाई ठ्याक्कै यताबाट चाहिँ पोसीभरिकोबाट फेरि यो बाटोलाई चाहिँ जोड्ने गरी करिब पनि पोसीभरिकोबाट मोटर बाटो हिँड्ने गरी चाहिँ यो बाटोको चाहिँ हामीले टार्गेट गरेका छौँ। त्यसकारण चाहिँ यो बाटोलाई कुनै पनि ठाउँमा अवरोध भएको खण्डमा तपाईँ हामी दाजुभाइहरू एक ठाउँमा सल्लाह सुझाव राय पेस गरिकन यो बाटोलाई सुचारू गरिदिनु हुन लागि म सबै यहाँको 10 नम्बर र 8 नम्बर वडावासीहरूलाई, यहाँको बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु। बाटोले छुने भनेको बस्तीलाई पनि छुनु पर्यो र कृषियोग्य जमिनलाई पनि छुनु पर्यो। बिना कृषियोग्य जमिन र बिना बस्तीको बाटो कहीँ पनि काम लागेको अवस्था छैन। त्यसकारण चाहिँ यताबाट पनि एउटा बाटो छुन सक्यो भने हामी हरेक चिजले यहाँको खेतीयोग्य जमिनहरूलाई हामीले चाहिँ बाँझो राख्नु पर्दैन। तबसम्म हामीले यो खेतीयोग्य जमिनलाई हामीले चाहिँ त्यो बाँझोमै परिणत हुन्छ, हाम्रो आर्थिक स्थिति चाहिँ माथि उकास्न सक्दैन। त्यसकारण चाहिँ यसलाई कृषिकै रूपमा विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूलाई चाहिँ अनुरोध हो। किनभने यो चाहिँ असाध्यै राम्रो फाँट हो। उहिल्यैबाट करिब करिब यो 35 वर्ष यो पछि यो मेला सञ्चालन हुँदै गर्ने बेलामा त मैले त उमेरको याद आएर छु। किन भन्दाखेरि यो 35 वर्ष अगाडि पनि म यो ठाउँमा मेला भर्न आएको छु। सानो हुँदा करिब करिब अब अल्लारे ठिटो भइसक्ने बेलामा म यहाँ मेला भर्न आउँथेँ। त्यतिखेरको मेला त के थियो, ठेलो हान्ने थियो। अघि नै हाम्रो वडा अध्यक्षले भन्नु थियो पवित्र खेल्ने चलन थियो, नाच नाच्ने चलन थियो, अरू कुरो केही हुने थिएन। पुस 15को चाहिँ मेलामा, लोसारको मेलामा चाहिँ ठेलो हान्ने, नाचगान गर्ने र पवित्र खेल्न आउने चाहिँ मेला थियो।
मन्तव्यकै क्रममा कोला सोथर गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङले विशिष्ट अतिथिको मन्तव्य राख्दै मादी र लमजुङको सम्बन्ध पुरानो भएको र अझै यो मेलाले निकटता ल्याउने विश्वास व्यक्त गर्नुभयो। मेलामा विभिन्न गाउँ तथा वडा स्तरबाट भलिबल प्रतियोगिताका लागि 19 टिमको सहभागिता रहेको थियो भने मादी 2 घ्यामराङ तान्तिङले प्रथम स्थान हासिल गर्दै नगद रु 40,000, सिल, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। द्वितीय स्थान हासिल गर्दै मादी 11 सोइमाराङले नगद रु 30,000, सिल, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो भने खेलमा म्यान अफ the match हुन सफल मादी 2 का घनश्याम गुरुङले ट्रफी प्राप्त गरेका हुन्। ठेलो प्रतियोगितातर्फ प्रथम स्थान हासिल गर्दै पोखरा 15 रामबजारका किरण सुनवारले नगद रु 10,000 हासिल गरेका थिए भने द्वितीय स्थान हासिल गर्दै मादी 1 सिक्लेसका रोहित सुनारले नगद रु 7,000 प्राप्त गर्न सफल भएका थिए। उक्त मेला सञ्चालनकै क्रममा रसाकसीतर्फ प्रथम स्थान हासिल गर्दै सुन्दरबेसी समूहले नगद रु 8,000 प्राप्त गर्यो भने द्वितीय पुरस्कार माछापुच्छ्रे गाउँपालिका 1 घाचोकले नगद रु 5,000 प्राप्त गर्यो। सामूहिक खुल्ला नृत्यतर्फ सेवा मिलन आधारभूत विद्यालय भाचोकले प्रथम स्थान हासिल गर्दै नगद रु 8,000 प्राप्त गर्यो भने द्वितीय स्थान हासिल गर्दै मादी 8 नागीधार आमा समूहले रु 5,000 प्राप्त गर्यो। तृतीय स्थान हासिल गर्दै प्रभात आधारभूत विद्यालय मादी 8 पाखुरीकोटले नगद रु 3,000 प्राप्त गर्यो। विभिन्न प्रतियोगिता सञ्चालन हुने क्रममा सोथर वेसि विषयक वक्तृत्व कला प्रतियोगिताको प्रथम स्थान हासिल गर्दै मादी 8 रबै डाँडा नारायण आधारभूत विद्यालयका युकेश गुरुङले 30 थान कपी र डटपेन प्राप्त गरेका थिए भने द्वितीय स्थान हासिल गर्दै सेवा मिलन आधारभूत विद्यालयकी छात्रा सन्जु गुरुङले 20 थान कपी र डटपेन प्राप्त गरेकी थिइन्। सान्त्वना स्थान हासिल गर्दै प्रभात आधारभूत विद्यालय पाखुरीकोटकी छात्रा गरिमा गुरुङले 10 थान कपी र डटपेन प्राप्त गर्न सफल भएकी थिइन्। मेलाको भजन प्रतियोगितातर्फ मादी 10 भाचोक तकैलीले प्रथम स्थान हासिल गर्दै नगद रु 8,000 प्राप्त गर्यो भने द्वितीय स्थान हासिल गर्दै मादी 8 सुन्दर बेसी भजन समूहले नगद रु 5,000 प्राप्त गर्यो। मेलाको दोस्रो दिन कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय जीवन परियार, पूर्व मन्त्री यज्ञबहादुर थापा, नेपाली काङ्ग्रेस कास्की जिल्ला सभापति किशोर दत्त बराल लगायत स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा मेला सञ्चालन भएको थियो। प्रमुख अतिथिको मन्तव्य राख्दै यस्तो बताउँछन् माननीय जीवन परियार।
जुन खालको चिन्तन मनन गर्नुभएको छ, यो ठाउँमा हामीले विगतका निर्वाचनहरूमा धेरै पटक यो ठाउँलाई हामीले पटक पटक पैदल यात्रा गरेर पनि यो ठाउँहरू हामीले विभिन्न कुना काप्चामा हामी पुगेका छौँ। यो ठाउँको बारेमा हामीलाई राम्रोसँग जानकारी पनि छ र म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, कामहरू धेरै प्रारम्भ भएका छन्, ती पुरा हुन सकेका छैनन्। आगामी दिन यस ठाउँको विकासका लागि हामीले अवश्य पनि केही पहल कदमी गर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले याङ्जाकोट जोड्नका लागि, जुन पहाडी बेडलाई जोड्नका लागि सैमर्याङ, वारचोक, भाचोक, नागीधार जाने जो सडकका लागि हामीले पटक पटक केही बजेटहरू छुट्याएका थियौँ। त्यो कामहरू अहिले निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसलाई पूर्णता दिनका लागि पनि हामीले आवश्यक पहल कदमी अवश्य पनि गर्नेछौँ। त्यति मात्रै छैन, यो ठाउँको विकासका लागि यज्ञ दायरामा सांसद हुँदाखेरि सिक्ले सिसाघाट मादी कोरिडोरको पनि हामीले परिकल्पना गरेका छौँ, त्यसको पनि काम अगाडि बढेको छ। थुम्सीकोटको मोटरेबल पुल, घुम्लेको मोटरेबल पुल र माधवेशीले कल्याङ जोड्ने मोटरेबल पुल पनि अहिले अगाडि बढ्दैछ। यो ठाउँको विकासका लागि अवश्य पनि हामीले पुल पुलेसादेखि, बाटोघाटोदेखि, खानेपानीदेखि विभिन्न किसिमका विकास निर्माणका काममा पनि तपाईँहरूलाई अवश्य पनि हामीले जोड्नेछौँ। वार्दी खोलामा मोटरेबल पुल आवश्यक छ भन्नुभएको छ। म त्यसका लागि सङ्घीय सरकार मार्फत वार्दी खोलामा मोटरेबल पुल हाल्नका लागि पनि म तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मोटरेबल पुलका लागि म आफैले त्यसको पहल कदमी गरेर त्यो मोटरेबल पुल मेरै कार्यकालमा राख्नका लागि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मन्तव्यकै क्रममा विशिष्ट अतिथिको मन्तव्य राख्दै यस्तो बताउँछन् पूर्व मन्त्री यज्ञबहादुर थापा।
यो क्षेत्रको विकास हुने कुरामा म ढुक्क छु। रह्यो अब यसमा साधन स्रोत जुटाउने कुरा, त्यसमा हामीहरू सधैँ अहिले अपोजिसनमा होला, राजनीति हो, कहिले सत्तामा होइन्छ कहिले बाहिर होइन्छ, गठबन्धनको राजनीति छ, कहिले टुट्छ कहिले भत्कन्छ कहिले जोडिन्छ, हेर्दै जानुहोला। केही वर्षभित्र केही महिनाभित्र फेरि पनि फेरि हामीले एकचोटि सत्ता सम्हालेर तपाईँहरूका यी प्रयासहरूमा, तपाईँहरूले लगाएका यी जगका इँटाहरूमा हामीहरू इँटा थप्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो कटिबद्धता हो। म धेरै नबोलौँ, यो क्षेत्रबाट हामी धेरैले हारेका छौँ। एउटा मान्छे छ जीवन परिवार, जसले जितेको छ, दुईचोटि सांसद भयो, अहिले पनि ऊ सांसद छ। त्यति मात्रै होइन, ऊ नेपाली काङ्ग्रेसको सहमहामन्त्री पनि हो। मलाई लाग्छ म पुरानो कार्यकर्ता हुँ, नेता हुँ, मेरा धेरै जिम्मेवारी छन्। अब जिम्मेवारी सर्दै जाँदा धेरै धेरै साथीहरू, धेरै भाइहरूमा यो जिम्मेवारी सर्दै जाओस् मेरो चाहना छ। यसमा अहिले प्रमुख जिम्मेवारी माननीय जीवन परिवार र नेपाली काङ्ग्रेसको सहमहामन्त्री जो आजको प्रमुख अतिथि पनि हुन्, उनलाई फुस्ल्याउन वा उनको प्रचार गर्न म यो कुरा गरिराखेको छैन। तपाईँहरूले आगामी दिनहरूमा पहिला सुरुमा जसरी ताराभाटलाई भन्नुभयो, पहिला सुरुमा दोस्रो चरणमा जसरी यज्ञबहादुर थापालाई भन्नुभयो, अब तेस्रो चरणमा जीवन परियार, किशोर दत्त बराल, ओम प्रकाश यामहरूलाई तपाईँहरूले सम्पर्क गरेर यो क्षेत्रमा हाम्रो यो क्षेत्रको विकासमा तपाईँहरू अगाडि बढ्नुहोला। मेरो सदा साथ सहयोग रहनेछ।
मेलामा सांस्कृतिक कार्यक्रमतर्फ नागीधार गाउँपालिकाकी चर्चित गायिका उषा गुरुङ, भाचोक गाउँका नवोदित गायक दर्शन गुरुङ, लोकदोहोरी गायिका सावित्रा साई ठकुरी, डिजे कोन्मेको प्रस्तुति एवं कन्सर्ट समेत रहेको थियो। मेला सञ्चालनकै क्रममा पर्यटन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन भएको थियो भने उक्त अन्तर्क्रिया कार्यक्रममा नेपाल पर्यटन बोर्ड गण्डकी, टान गण्डकी, एक्याप लगायत स्थानीय जनप्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइ राख्दै पर्यटन बोर्ड गण्डकीका प्रमुख यस्तो बताउनुहुन्छ।
र लमजुङ र कास्कीलाई जोड्ने एउटा कडीको रूपमा चाहिँ तपाईँको मिसिङ लिङ्क भन्छौँ कि हामीले चाहिँ, होइन, त्यो कडी चाहिँ तपाईँको फेला पारिरहेको थिएनौँ। सायद यो सोथर यो जुन तपाईँको छ ठाउँ, होइन, यतापट्टि चाहिँ नागीधार, पाखरीकोट, भाचोक, वारचोक, होइन, याङ्जाकोट, यो ठाउँले सायद लमजुङ र कास्कीको जुन एउटा चाहिँ तपाईँको पर्यटकीय भनौँ न पर्यटकीय हिसाबले अलिकति सबल पक्षहरू छन्, सबल गाउँहरू छन्, यसका सबल कुराहरू छन्, त्यसलाई जोड्ने एउटा चाहिँ कडीको रूपमा विकास गर्न सकिन्छ कि भनेर मैले चाहिँ सोचिरहेको छु कि, होइन। अब त्यसको लागि हामी आएर एक दिन आएर यहाँहरूसम्म चाहिँ आधा घन्टा एक घन्टा यसो कुरा गर्दैमा चाहिँ तपाईँको केही हुने।
म के प्रस्ताव राख्न चाहन्छु भन्दाखेरि यो लमजुङ र कास्की जोड्ने दुई तिनवटा चाहिँ पदयात्रा मार्गहरू हामीले पहिचान गरौँ, नम्बर 1 होइन। नम्बर 2, लमतरीलाई यदि चाहिँ तपाईँहरूले त्यति महत्त्व दिनुभएको छ, उहाँले करोडौँ रुपियाँ खर्च गर्नुभएको छ भने एउटा दुईवटा हामी चाहिँ तपाईँको कमिटमेन्ट के गरौँ अब भन्दाखेरि हजुरहरूले तमु लोसार मनाउँदाखेरि अब सहर बजारमा मनाउने हो, लमतरीमा मनाउन सकिन्छ कि सकिँदैन, प्रयास गर्नुहोस् यहाँहरू। त्यो भयो भने के हुन्छ त भन्दाखेरि जसलाई नै आफ्नो ठाउँ त प्यारो हुन्छ नि, माया लाग्छ नि होइन, आफ्नो चाहिँ पुर्खाहरू बसेको ठाउँ, त्यो ठाउँमा तमु लोसार मनाउने चाहिँ तपाईँको एउटा तपाईँहरूले प्रतिबद्धता गर्नुहोस्। तमु लोसार हाम्रो चाहिँ तपाईँको घाटु नाच हाम्रो गुरुङ संस्कृतिको हो भने यही ठाउँमा मनाउने चाहिँ तपाईँको प्रयास गरौँ, यही ठाउँमा मनाउने प्रण गरौँ। अनि उहाँहरूले चाहिँ जुन लगानी गर्नुभएको छ, जुन समय दिनुभएको छ, त्यो सार्थक हुन्छ। अनि त्यसपछि हामीले पनि सहयोग गर्न हामीलाई के हुन्छ भने बाध्य हुन्छ कि स्थानीयले यत्रो गरेका छन्, टुरिज्म बोर्ड के हेरेर बसेको छ, व्यवसायहरू के हेरेर बसेका छन्, सञ्चारकर्मीले के सहयोग गर्नुपर्छ भन्ने कुरा सबैमा चाहिँ तपाईँको हिसाबले चाहिँ बोध हुन्छ अनि हामी काम गर्न सक्छौँ। त्यस कारणले धेरै कुरा गरेर यो पनि गर्छु त्यो पनि गर्छु यताउति भन्नुभन्दा पनि दुई तिनवटा कुराहरूको चाहिँ प्रतिबद्धता तपाईँहरू गर्नुहोस्। अहिले त कस्तो चाहिँ तपाईँको परिपाटी आएको छ त भन्दाखेरि चाहिँ तपाईँको बालुवामा बिरुवा रोप्ने, पानी चाहिँ तपाईँको खन्याउने, फेसबुकमा चाहिँ तपाईँको हाल्नको लागि फोटो हाल्ने चाहिँ तपाईँको ल सफल भयो भने ताली पिट्ने, त्यसरी हुँदैन। 5-10 वर्षको चाहिँ तपाईँको हाम्रो कमिटमेन्ट, त्यही अनुसारको स्रोत र साधनको चाहिँ तपाईँको हामीले जुटाउनुपर्छ र हामी लागि पर्नुपर्छ। र पर्यटन बोर्डले यो तिनवटा कुरामा तपाईँले कुनै पनि प्रस्ताव लिएर आउनुभयो भने म सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु।
मेलामा स्थानीय बासिन्दा तथा छिमेकी वडाहरूको समेत राम्रो उपस्थितिका कारण सोचेको भन्दा राम्रो भएको बताउँछन् सोथर वेसि विकास समितिका सचिव दिल्लीराज गिरी।
यो 35 वर्षपछि पुनः स्थापित मेलालाई, हराएको मेलालाई हामी स्थापित गर्दैछौँ र जहाँसम्म लाग्छ हामी आयोजक कमिटी भइरहँदा कमी कमजोरीहरू त हामी आयोजक कमिटीबाट केही गल्ती त्रुटिहरू त अवश्य भएको छ, तर पनि सम्पूर्ण यस सोथर वेसि मेला प्राङ्गणमा उपस्थित भएर यस विभिन्न सांस्कृतिक कृषि खेलकुदलाई मनोरञ्जन लिनुभएका दर्शक महानुभावहरू र अतिथिगणहरू उत्साहसहित आउनुभएको छ र उहाँले पनि हामीलाई एकदम शुभकामना दिनुभएको छ। गरेदेखि हुँदो रहेछ। हामीले चाहिँ यो सोथर वेसीलाई र पर्यटन कृषिमा जोड्यो भने सम्पूर्ण जम्नुसायर, भाचोक, नागीधार, पाखरीगोठ हाम्रो गाउँपालिकाको अध्यक्षसहित आउनुभयो, कोलासतर गाउँपालिकाको अध्यक्षसहित आउनुभयो, हाम्रो आतिथ्य गर्नुभयो हामीहरूको र हाम्रो जीवन परिवार काशीनगर क्षेत्रका सांसद पनि आउनुभयो र उहाँहरूले भन्नुभयो हाम्रो क्षेत्रबाट हामीले लागेपछिसम्म यहाँ यो क्षेत्रलाई विकासको मूल धारणा गर्ने उद्देश्य वचन व्यक्त गरेर जानुभएको छ र हामी एकदम खुसी लाग्छ। मेला आयोजना गर्दै गर्दा त कठिनाइहरू त हुन्छ, तर यो कठिनाइ भनेको नि एउटा घन जनसङ्ख्या नभएको कारणले नै हो। तर हामीलाई यसलाई एकदम अठोटको साथ यो निरन्तर दिने प्रयास 35 वर्ष चाहिँ पुनर्जागरण गरेको मेलाले निरन्तर दिने प्रतिबद्धता हामी यो आयोजक कमिटीबाट जाहेर गर्न चाहन्छौँ।
मेलाको तेस्रो दिनमा प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय मनबहादुर गुरुङले मन्तव्यका क्रममा यस्तो बताउनुहुन्छ।
मेलाको उद्देश्य, मेलाको जुन दृष्टिकोण, जुन उद्देश्यका साथ, जुन दृष्टिकोणका साथ मेला सञ्चालन गर्नुभएको थियो, साँच्चीकै रूपमा यो मेलाले यहाँहरूको ले राखेको उद्देश्य पुरा हुन सकुन्, गन्तव्यमा पुग्न सकुन्। 35 वर्ष पछाडि पुनः फेरि यो मेलालाई उजागर गर्ने जुन उद्देश्य राख्नुभएको थियो, त्यो उद्देश्य साँच्चीकै रूपमा पुरा हुनेछ। अनन्तकालसम्म यो मेला सञ्चालन गर्ने कुरामा यहाँहरू सफल हुनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। 23-24 सालतिर त्यस्तै खालको आर्थिक सङ्कट परेको थियो भन्ने, एकदमै अर्थतन्त्रमा न्यून भएको थियो भन्ने कुरा सुन्नमा आएको थियो। यो 23-24 साल पछाडि आज 79 सालमा आएर हाम्रो देशको अर्थतन्त्र अत्यन्तै कमजोर अवस्थामा छ। राजनीतिले पनि स्थायित्व दिन सकिराखेको पनि छैन। गणतन्त्र आइसकेको छ र मानवीय स्रोतहरू विदेश पलायन भइराखेको छ। हामी विकासको कुरा गर्छौँ, हामी शिक्षाको कुरा गर्छौँ, हामी स्वास्थ्यको कुरा गर्छौँ, तर पनि जनताले चाहे जस्तो अहिलेसम्म व्यवस्थाको परिवर्तन भयो र अवस्थाको परिवर्तन हुन सकिराखेको छैन। त्यसैले यो के हो भनेर प्रश्न उठिराखेको छ। त्यसैले यो दलहरू अत्यन्तै गम्भीर भएको पनि छ यो गएको निर्वाचनले पनि। त्यसकारण म के आग्रह गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु, अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि आफ्नो ठाउँ आफूले बनाउने हो, आफ्नो देश आफूले बनाउने हो। यदि आफ्नो ठाउँ आफूले बनाउँदैन भने अरूले बनाउन वालामा छैन वा अरूको भर परेर बस्नु व्यर्थ हुनेछ। त्यसकारण अहिले हामी सबैको साझा शत्रु कुनै काङ्ग्रेस कुनै पार्टी विशेष होइन। हाम्रो शत्रु हो भने हाम्रो शत्रु गरिबी हो, अशिक्षा हो। त्यसैले यो गरिबीलाई नियन्त्रण गर्नको निमित्त, गरिबीलाई न्यूनीकरण गर्नको निमित्त, यो अशिक्षाबाट शिक्षामा रूपान्तर गर्नको निमित्त हामी सबै लाग्नुपर्ने हुन्छ।
मेलामा नेपाली काङ्ग्रेस कास्की क्षेत्र नम्बर 1 का सभापति राजेन्द्र मणि लामिछाने, जिल्ला उपसभापति एवं अन्नपूर्ण गाउँपालिकाका पूर्व अध्यक्ष युवराज कुँवर, एमाले नेता महेन्द्र गुरुङको समेत उपस्थिति रहेको थियो। आफ्नो ठाउँको विकासका लागि आफै लाग्नुपर्ने जोड दिँदै यस्तो बताउनुहुन्छ पूर्व अध्यक्ष कुँवर।
नागीधारका युवा भाइहरू ओमप्रकाश गुरुङ लगायतका उहाँको टिमले जुन एउटा ऐतिहासिक एउटा स्थललाई एउटा यहाँका दाजुभाइ तथा दिदीबहिनी एउटा यही गाउँमा रगत र पसिनासँग फाटेका खुट्टा र फाटेका लुवा लाएर बजारको पनि मुख नदेखेका राम्रा र गतिला मान्छेहरूको पनि सङ्गत नगरेका सबैलाई एउटै छायामुनि हाल्न जुन खालको एउटा सुरुवात गर्नुभयो 35 वर्षपछि, ओमप्रकाश भाइ लगायत सम्पूर्ण युवाहरू यहाँका आमा समूहहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म कास्की जिल्लाको सुदूर पश्चिमको मानिस, आज म कास्की जिल्लाको सुदूर पूर्वमा आएको छु। यहाँ धेरै विकासका कुराहरू आए, यहाँ धेरै विकासका कामका अपनत्व लिने कुराहरू आए, तर मैले देखेको छु म पनि यस्तै अत्यन्तै विकट गाउँमा जन्मेको, घाँस काट्दा हात काटेर रगत चुहाउँदै स्कुल गएको एउटा मानिस। तर म यो विकास यहाँका बुवा आमाहरूलाई जुन खालको हामी एउटा राजनैतिक पार्टीले दिएको आश्वासन आजसम्म तपाईँहरूको पुरा भएका छैनन्, पुरा हुने सम्भावना पनि न्यून छन्। किनभने हाम्रो देशको परिस्थिति, हाम्रो आर्थिक आर्जन अत्यन्तै न्यून छ। हामी विकासका चरम भोका छौँ। हाम्रा दाजुभाइहरूले बेलायत र हङकङ र जापानका बाटा देखेका छन्, आज त्यो बाटो यहाँ हुन सक्दैन, त्यो सम्भावना न्यून छ। हाम्रो विकास यही भूमिलाई सुहाउँदो, यही सोतारलाई सुहाउँदो, त्यही मकै खोलोलाई सुहाउँदो, त्यही नागीधारलाई सुहाउँदो विकासको डिपिआरको आवश्यकता हो। मैले त एउटा कुरा यहाँहरूलाई भन्नै पर्छ, आज हामी यस्तो परिस्थितिमा गुर्जिएका छौँ। तपाईँ हामीले खाने कोदो बजारबाट सेलवाइजमा किन्ने कोदो भुटान र बङ्गलादेशको हो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली तिनवटा मात्रै देशमा जान्थे, आज झन्डै 77वटा मुलुकमा नेपालीहरूले एउटा यहाँको बेरोजगार युवाहरू आज 77वटा मुलुकमा फैलिएका छन्। हामी नेतालाई अत्यन्तै भगवान नै सम्झ्यौँ, तर आज त हुन सकेन। त्यसको भागीदार हामी सबै हो। त्यसकारण म तपाईँहरू यहाँका उपस्थित युवा साथीहरू, विशेष गरी तपाईँको विकास तपाईँले गर्ने हो, तपाईँको विकासहरू कसैले गर्दैन। तपाईँको आउन तपाईँले सोर्ने हो, तपाईँको भैँसीको भकारो तपाईँले सोर्ने हो, तपाईँको बाटो तपाईँले बनाउने हो। तपाईँ अग्रसर नभइकन तपाईँको बाटो, पुल, पुलेसा कुनै बन्दैनन्। त्यसकारण तपाईँहरूको अग्रसर बिना हामी मञ्चमा आएर भाषण गर्नेको केही लाग्दैन।
मन्तव्यकै क्रममा एमाले नेता महेन्द्र गुरुङले बजेट पार्न निकै कठिन भएको र पारेको बजेट सही ठाउँमा लाग्नुपर्ने बताउनु भएको छ। 35 वर्ष पश्चात यही ठाउँमा मेला सञ्चालन हुँदाको अनुभव यसरी सुनाउँछन् स्थानीय बासिन्दा।
मेला आउँदाखेरि हामी के हुन्थ्यो भने गाउँबाट 10 रुपियाँ 5-10 रुपियाँ लिएर आउने, अनि यहाँ आएर चाहिँ नि अब बजार घुम्ने, अब रोटी खाने, अब तरुलहरू खाने, अनि अब यहाँ भएको अब कार्यक्रमहरू हेर्ने, ठेलो कार्यक्रम, नाचगान कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो बेलुकापट्टि। अनि त्यो हर गाउँबाट आउँथ्यो। अब यो गाउँ भाचोक, नायदर, ढोडानी, पारीकोट, अब तपाईँको
यसै गरी पोखरा 25 हाम्राका खेलाडी मित्रहरू यो अहिले भइरहेको खेल सञ्चालनको अवधि पोखरा 25 घाम्चा र माथि 2 घ्याप्राङ बिच भन्ने जानकारी गराइन्छ।
चार गाउँ पनि टाढा टाढा गाउँबाटै आउँथ्यो। गिलुङ, त्यतिखेर त धेरै ठुलो मेला हुन्थ्यो। अहिले 36-35 वर्ष पहिला त धेरै राम्रो थियो। त्यतिखेर के हुन्थ्यो भने सबै पोखरा यसो सहर बजार झरेको थिएन। अहिले के भयो भने सबै अब अलिअलि अब आय आर्जन गर्न लाग्यो, कोही बजार झरे, कोही विदेश गए, कोही कहाँ गए। अहिले गाउँमा चाहिँ अलि पातलो छ अहिले। त्यो हुनाको कारणले पनि अहिले गाउँमा चाहिँ नि अब गोरु पाल्नु पर्यो, अब केही अब गर्दाखेरि पनि अब दुःख गरेर गर्ने मान्छेहरू अब कम भयो। पहिला सक्ने बुढाहरू अब बिचरा नसक्ने भएको, त्यसले गर्दा अहिलेको अब युवाहरू सबै अब यहाँ काम गर्दाखेरि उनीहरूलाई भने जस्तो उत्पादन भएन। उनीहरूलाई खर्च उनीहरूले धान्न नसकेपछि उनीहरूले व्यवहार बजारतिर लागे, कोही विदेशतिर लागे। त्यसले गर्दाखेरि अलिकति अब कमी कमजोरी छ यहाँ अहिले।
मेलालाई लगभग 5000 दर्शकले अवलोकन गरेको र मेला अवलोकन गर्दा आउने दर्शकको उपस्थितिले आगामी दिनमा समेत मेला सञ्चालन गर्ने बताउँदै मेलाका संयोजक समेत रहेका गुरुङले मेलामा सहयोग गर्ने, उपस्थित जनाउने, आ आफ्नो क्षेत्रबाट मेलाको सफलता चाहने सबैको सहयोगका कारण मेला सफल भएकोमा हार्दिक आभार व्यक्त गर्नुहुन्छ अध्यक्ष गुरुङ।
यो मेलालाई सम्पन्न गर्नका लागि विशेष रूपमा यहाँ स्थलगत रूपमा भौतिक रूपमा खट्नुहुने यसै सुन्दर मेसीका सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। र नागीदार पाखुरीकोट भाचो गाउँका सबै युवा साथीहरू, आमा समूहका सम्पूर्ण सदस्यज्यूहरू, टोल विकास समितिका अध्यक्ष सदस्यज्यूहरू, सबै ढोडेनी लुम्दीका युवा साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद। माथि 8 र 10 का वडा कार्यालयहरू, वडा कार्यालयका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीज्यूहरू, माथि 8 र 10 का स्वास्थ्य चौकीका कार्यालय तथा कर्मचारीज्यूहरू, सबैलाई धेरै धेरै धन्यवाद। सबैको उपस्थितिमा, सबैको सहभागितामा आज यो मेला भव्य रूपमा सम्पन्न भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। यो पहिलो प्रयास हामीले गर्यौँ। पहिलो प्रयास कार्यक्रम गर्दै गर्दा यहाँ धेरै कमी कमजोरीहरू छुटेका हुन सक्छन्, भुलेका हुन सक्छन्। त्यसलाई आगामी दिनहरूमा सच्याउँदै हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैको साथ सहयोगले हामीलाई ऊर्जा मिलेको छ, हौसला मिलेको छ। सम्पूर्ण पर्यटन र कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूबाट कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू आउनुभयो, मेलालाई शोभा बढाइदिनु भयो। विभिन्न माननीयज्यूहरू आउनुभयो, जनप्रतिनिधिहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, सांसदज्यूहरू, नेतागण सबैको उपस्थितिमा, सबैको सहभागितामा यो कार्यक्रम सम्पन्न भयो। सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा यो मेलालाई निरन्तरता दिने बाचा दिँदै, बाचा गर्दै सोथर वेसि विकास समितिमा आबद्ध हुनुहोला, त्यहाँको सदस्यता लिनुहोला। सबैलाई हार्दिक अनुरोध छ।